नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। हामी नेपालीहरूको महान चाड विजयादशमी नजिकिँदै गर्दाखेरि हामीले अझ विशेषतः कलाकारहरूले दशैंका गीतहरू पनि लिएर आउन थाल्नु भएको छ। चाडबाड विशेष गीतहरू आइरहेका हुन्छन्। हरितालिका तीज सके लगतै दशैंलाई चाहिँ लक्षित गरेर गीतहरू बनाएको छ भने दशैं सकेपछि फेरि तिहारलाई लक्षित गरेर देउसी भैलो गीतहरू पनि आइरहेका हुन्छन्। हामीले कार्यक्रममा आइरहेका गीतहरूलाई प्रस्तुत पनि गरिरहेका छौँ भने हामी एकजना अतिथिसँग भलाकुसारी पनि गर्ने गरिरहेका छौँ। सोही अनुरूप आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक, उहाँ धेरै पुरानो गायक हुनुहुन्छ, धेरै पुरानो त होइन तर पनि धेरै वर्षदेखि यसै क्षेत्रमा उहाँ हुनुहुन्छ, आफ्ना गीतहरू प्रस्तुत गर्दै आइरहनु भएको छ। अझ पछिल्लो समयमा उहाँका धेरै गीतहरू आइरहेका छन्। गुड मर्निङ नेपाल मार्फत यहाँले पछिल्लो समयमा उहाँको गीतहरू हेर्दै आइरहनु भएको छ र सँगसँगै उहाँ सर्जक पनि हुनुहुन्छ। आजको बसाइमा हामीसँग उनै लोक तथा दोहोरी गायक, उनै सर्जक रमेश विक्रम रत्न हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपाल।
नमस्ते।
के छ हाल खबर?
एकदम ठिक छ।
ठिक छ। तीजमा पनि समेट्नुभयो गीत यो वर्ष।
हजुर।
सँगै तीजपछि पनि यहाँको गीत आइरहेको छ, गुड मर्निङ नेपालमा पनि बजिरहेको छ। अहिले अलिक छिटो आउनु भएको हो, पहिला धेरै समय अगाडि यहाँको गीतहरू धेरै आउँदथे होइन, अहिले यो पछि चाहिँ तपाईँ छिटो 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 गीत लिएर आइरहनु भएको छ।
योभन्दा पहिला म सशस्त्र प्रहरीमा कार्यरत थिएँ, त्यसैले मलाई टाइम थिएन। भनेको बेलामा गीत गरे पनि टाइममा जान नपाउँदाखेरि गीतहरू रोकिएको थिएँ। अहिले म बढी बाहिरी नै छु, यसले गर्दाखेरि सबैको अगाडि चाहिँ लगातार गीतहरू ल्याउने क्रममा एकदम अगाडि नै छु अहिले।
तर नेपाली सेनामा हुँदाखेरि त झन् लोकगीत सङ्गीतहरूलाई धेरै मन पराइन्छ, समय छुट्याएर पनि ल्याउने पनि हुनुहुन्छ नि धेरैजना।
हुन त यस्तो यो क्षेत्रमा नै मलाई सशस्त्र प्रहरीका कर्मचारीहरूले नै साथ दिएर म यो क्षेत्रमा अगाडि बढेको हुँ। तर कतिपय चाहिँ के हुन्छ भन्दा मभन्दा नि माथिको तहको मान्छेहरू यो कुरालाई पोजिटिभली नि हुनुहुन्छ, नेगेटिभली नि हुनुहुन्छ। कतिपयले मलाई गीत गाउँदा राम्रो छ, प्रगतिको पाइला बढुन् भन्नुभयो भने, कतिपयले गीत गाउन जानु थियो भन्दाखेरि जागिर छोडेर जानु नि गीत गाउने भए भन्नुभयो। त्यसले गर्दाखेरि म बाहिर निस्केर गर्न मलाई एकदम राम्रो लाग्यो र अहिले बाहिर निस्केँ, मैले जस निस्केको फल मैले राम्रो पाएको छु।
राम्रो पाउनु भएको छ।
हजुर।
तीजलाई पनि समेट्नुभयो यो वर्ष त है?
हजुर, समेटेँ।
पहिलो हो यहाँको तीजको यो वर्षको?
पहिले नै हो। मेरो गीत चाहिँ मैले गरेको सङ्गीत चाहिँ 3वटा, तर मैले गाएको चाहिँ पहिलो।
पहिलो।
हजुर।
तीजकै गीत पहिलो यो वर्ष रेकर्ड गराउनु भयो।
हजुर।
यहाँले रोएर पनि गीत गाउनुभयो यो वर्ष त, हाँसेर नि गाउनुभयो, रोएर पनि गाउनुभयो।
हजुर, कसैको पीडा देख्न नसक्ने एकैचोटि शब्द सर्जक भइसकेपछि कसैको पीडा झ्याप्प देखियो भने त्यसलाई एउटा शब्द कोरिहालिन्छ, कोरेर यसलाई कस्तो लय गर्ने त भन्दाखेरि एउटा लय हामीमा आउँछ, अनि त्यो लय बनाउँदा गाउँदा कतिपय आँसु नै वास्ता पनि झर्छ र एउटा सबैलाई समेटेर चाहिँ एउटा रोएर चाहिँ गाए नै भनौँ, जस त्यसको चाहिँ अब प्रतिफल राम्रो नै छ, कतिपयले नराम्रो नै दिनुभएको छ, यसलाई म आफूले आफूलाई स्वीकार्छु।
तर हाम्रै देशकै कुरा गर्ने हो भने हामीले विभिन्न चाहिँ ठक्करहरूबाट विभिन्न घटनाहरू भोग्दै यहाँ आइपुग्यौँ।
हजुर।
ती गीतहरूका ती शब्दहरू पनि त रोएर गाइन्थ्यो होला। एउटा व्यक्तिमाथि यहाँले गर्नुभयो, पछिल्लो समयमा अलिकति चाहिँ आलोचना पनि भयो होइन, एकजना विदेशी नारीको लागि नेपालीहरूले चाहिँ यति गर्नु पर्दैन थियो होला।
हजुर। हजुर।
हाम्रो नेपाली चेलीहरू पनि कति दुःख भोगिरहेका छन्, विदेशमा कति दुःख भोगिरहेका छन्, विभिन्न घटनाहरू झुन्डिएर आत्महत्या गरेका घटनाहरूदेखि लिएर यावत हिंसाका घटनाहरू आइरहेका छन्, ती गीतहरू बनेनन्। हाम्रै यही समाजभित्र पीडित भएका नारीहरू छन्, ती गीतहरू नबनिकन एकजना विदेशीलाई मात्र टार्गेट गरेर रोएर गीत गाउनुभयो रत्नजीले भन्ने अलिकति आलोचनाहरू पनि आइरहेको थियो।
यसमा मैले सम्पूर्ण नेपालीहरू दिदीबहिनीहरूको पीडालाई पनि समेटेको छु होइन। हाम्रो नेपाली दिदीबहिनीहरू पनि विदेशमा छन्, उनीहरू चाहिँ विदेशमा पीडा खपिरहेका छन्। कतै मेरो यो सन्देशले उनीहरूलाई चाहिँ र हाम्रो सबैको मनमा सबैको कानमा पुग्छ कि एउटा विदेशीको भनेर मैले गरे पनि यहाँ चाहिँ बस्ने त हामी नेपालमै हो नि, मैले गीत त नेपालमै गाएको हो होइन, विदेशमा गएर गाएको नि होइन, र सुन्ने त नेपालमै हो र सुन्ने नेपालीले नै हो। मैले गाएको विदेशीले चाहिँ मेरो नेपाली शब्द त बुझ्दैन होला, तर यो बुझ्ने त नेपालीले नै हो। हेरौँ, अब मैले अझ खोज्दैछु नेपाली दिदीबहिनीहरूको पीडा पनि। म एउटा उद्देश्य बोकेको छु मनमा, म नेपालको दिदीबहिनीहरू, म विदेश त जान नसकुला, तर म नेपालको छिमेकी राष्ट्र भारतसम्म नेपाली दिदीबहिनीहरू कुन कुनामा गएर पीडा भोगिरहेका छन् त म त्यो पत्ता लाउने क्रममा छु। जुन माध्यमबाट मैले पत्ता लाग्यो भने म अवश्य त्यो ठाउँमा पुगेर दर्शकहरूको माझ रमेश विक्रम रत्नले सही कुरो गर्न खोजेको रहेछ र यसले सही बाटो ल्याउन एउटा सन्देश दिन खोजेको रहेछ भन्ने म अवश्य देखाउनेछु।
विदेशी नारीको नाम भए तापनि सम्पूर्ण नारीहरूलाई समेट्नु भएको थियो, यो अवस्था कसैलाई पनि नआओस् फेरि भनेर।
हजुर।
हामी यो चाहिँ गीत अलिकति सुन्छौँ।
यही गीत।
हजुर।
हस्। माया भन्दा आफ्नो देश उनले छोड्या रहेछिन्, नेपालैमा बस्ने गरी नाता जोड्या रहेछिन्, नेपालैमा बस्ने उनको ठुलो थियो रहर, जीवन दिन्छु भन्नेले नै गरिदियो प्रहार, बसिरहेछिन् रहेर हेलामा रुँदै गइन् आँसुको भेलामा, बसिरहेछिन् रहेर हेलामा रुँदै गइन् आँसुको भेलामा।
हामी यतिखेर यहाँको आवाजमा अर्को म्युजिक भिडियो राख्छौँ। यही गीत त हामीसँग उपलब्ध छैन किनभने यहाँले भिडियो छायाङ्कन गर्नुभएको छैन यसलाई।
हजुर, यो हजुर, होइन, यसको मैले डाइरेक्ट नै लाइभ स्टुडियोमै गरेको छु गर्नलाई।
अडियो मात्रै पठाउनु भएको छ। ए, स्टुडियोबाट नै
स्टुडियोबाट गरेको, त्यही भएर चाहिँ यसको अडियो
हामी गीतसँगै फेरि आउँछौँ। हामीसँग हुनुहुन्छ आजको बसाइमा रमेश विक्रम रत्न हुनुहुन्छ, लोक तथा दोहोरी गायकसँगै उहाँ सर्जक पनि हुनुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल हरेक दिन तपाईँले एनटिभी प्लसको पर्दामा हेर्दै आइरहनु भएको छ र तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गरेर आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ रमेश विक्रम रत्न हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर।
धेरै समय अगाडि पनि यहाँका गीतहरू आएका थिए।
हजुर।
कन्टिन्यू नभएको कारणले, धेरै अवधिमा चाहिँ ग्याप भएको कारणले पनि दर्शक श्रोतालाई पछिल्लो समयमा चाहिँ ओहो रमेश विक्रम रत्नको पनि गीत आएको रहेछ भन्ने चाहिँ अलिकति भान हुन सकेन। जस्तै अन्य सिङ्गरहरूको चाहिँ ओहो ल फलानो फलानो सिङ्गरको फलानो आउँदैछ भनेको जस्तो एउटा छाप छोड्न नसकिएको कारण चाहिँ दर्शक श्रोतामा
मैले अघि नै भनिहालेँ, मैले सुरुमा 2063 सालदेखि यो क्षेत्रमा लागेको हुँ। त्यति बेला मलाई भेट्न आउने घाटैमा, धानका फुला हेरेर बाटैमा, मलाई लाँदा काँचो बाँसमाथि, फुलको थुङ्गा पर्दैन चढाउन, कुल्ची दिनु मेरो लासमाथि, यो गीत लिएर चाहिँ म 2063 सालदेखि यो क्षेत्रमा छिरेको थिएँ। जति बेला म त्यति बेला जागिरको लगभग 6-7 वर्षको अवस्था थियो। कसैले मैले अघि नै भने साथ दिए अगाडि बढिँदो रहेछ, साथ पाइएन भने चाहिँ कतिपय गीतहरू मनमै मरेर जाने। अब मैले लेखेका गीतहरू अर्को कलाकारले निकालेको छ, मैले पछि गएर यो गीत त मैले लेखेको थिएँ भन्न नमिल्ने। सबैभन्दा ठुलो कुरो नि जागिरको बाध्यता, देशको रक्षक भएँ, सबैभन्दा ठुलो कर्तव्य सम्झिनु पर्यो।
है,
कर्तव्यलाई मैले प्राथमिकता दिएँ भने त्यस पछाडि रहेको समय जुन मेरो बिदाको टाइम हुन्थ्यो, त्यो बिदाको टाइममा म घरमा चाहिँ नदिएर म यो सङ्गीतलाई दिएको थिएँ र त्यसैले म ग्याप हुन पुगेको।
त्यही कारणले जागिर छोड्नु पर्यो गीत सङ्गीतमै अगाडि बढ्नको लागि।
हजुर हजुर।
होइन, यहाँले छोडेर गीत सङ्गीतमै विशुद्ध रूपमा अहिले अगाडि बढिरहनु भएको छ, त्यो कारणले पनि यतिखेर धेरै यहाँका गीतहरू आइरहेका छन् नेपाली गीत सङ्गीतको बजारमा।
हजुर।
अर्को गीत सुन्छौँ हामी, यहाँको नयाँ गीत पनि हामीले बजाइरहेका छौँ, अलिकति सुनाइदिनुहोस् न।
म अहिले हजुरलाई सबैभन्दा अब यो नजिकै आउँदै गरेको विजयदशमीको यसको पनि गीत तयार भइसकेको छ।
हजुर।
लगभग आज हामी मिक्सिङ सक्छौँ। यो गीतको मैले एउटा शब्द हालेको छु, विशेष तिहारलाई विशेष गरिएको छ। यसको शब्द चाहिँ मेरो साथी हुनुहुन्छ दुबईमा, दुर्गा छेत्रीजी, उहाँले मलाई पठाउनु भएको। यसको लय मैले गरेको छु, स्वर मेरो बहिनी लक्ष्मी परिवारको छ र झलक योगी र सीमा थापाको छ होइन। यसको मैले एउटा शब्द मेरो मनमा गुन्जिराखेको, एकदम जहाँ गयो भने गाउन मन लागेको त्यो चाहिँ गाउँछु।
हुन्छ।
मखमली फुल्यो भमरा डुल्यो नभन्नु है परदेशीले घर भुल्यो, नभन्नु है परदेशीले घर भुल्यो।
यो गीत आउने क्रममा रहेको छ।
हजुर।
अब रेकर्डिङ सकिन लाग्यो, त्यसपछि छायाङ्कन भएर छिटै हेर्न पाउँछौँ हामी।
छिटै हेर्न पाउँछौँ।
हुन्छ, कुराकानी अझै पनि हामी गर्नेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ रमेश विक्रम रत्न हुनुहुन्छ। गुड मर्निङ नेपालमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ रमेश विक्रम रत्न हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर।
अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यहाँका कति आए अहिलेसम्म एल्बमहरू? सुरुवातको समयमा आफू नेपाली सेनामा भएको कारणले कर्तव्य निर्वाह गर्दा गर्दै गीत सङ्गीतमा मन हुँदा हुँदै पनि मन मार्नुपर्ने अवस्था आयो, तैपनि फाटाफुटा रेकर्ड गराउनु भयो। अब अहिले आएर छिटो छिटो गर्नुभएको छ। यो पछिल्लो समयको एल्बमसँगै दसैँको एल्बमसँगै कति रेकर्ड भयो यहाँका गीतहरू?
अहिलेसम्म अहिले यो दसैँको र लगतै दसैँ पछाडि पनि मेरो 3वटा जति एरेन्जर गर्दैछु। मलाई मेरो जुन गीतहरू एरेन्ज मेरो सहकर्मी साथी सुन्दर लामा हुनुहुन्छ, उहाँले एरेन्ज गर्नुहुन्छ।
आफै एरेन्ज गर्नुहुन्छ यहाँले?
म एउटा चाहिँ लय र शब्दहरू कोर्छु र कसैले मलाई चाहिँ तपाईँले नै गाउनु पर्यो भने गाउँछु होइन, उहाँले चाहिँ म यो गीत फलानालाई गाउन दिन्छु भन्नुभयो भने अनि अग्रज कलाकारहरूले पनि गाउनुहुन्छ। र यसै क्रममा मेरो लगभग लगभग हजुरको 12-13वटा जति गीतहरू हजुर हजुर।
13वटा जति रेकर्ड भयो। रेकर्ड हुने क्रममा अझै पनि छन्।
छन्।
अब त मजाले खटेर लाग्नु भएको छ।
हजुर, अब भन्छ न पालो आउँछ एक दिन पर्खिनु पर्दो रहेछ भन्ने जस्तै आयो आयो आए जस्तै लाग्छ।
आए जस्तै आयो।
हजुर हजुर।
अन्तिममा हामी एउटा कोसेली सुन्छौँ, यहाँलाई मनपर्ने यहाँको आफ्नै गीत।
मलाई मनपर्ने गीत त अब सबैभन्दा राम्रो, मलाई सबभन्दा यो क्षेत्रमा एउटा मौलाउने बाटो र सबैको कानमा गुन्जिने गीत चाहिँ भूकम्पको सँग हो। मैले धरहराको सिरा भन्ने निकालेको थिएँ, त्यसको एक टुक्का गाउँछु। गोर्खा दोलखा सिन्धुपाल्चोक उपत्यका गरी रामेछाप रसुवा धादिङ नुवाकोट भरि प्रकृतिले हेरिरह्यो धरती माता रुँदा, हामी सारा नेपालीको यो बिचल्ली हुँदा, विपद पार्यो त्यो दैव हाराले जुट्नु पर्छ नेपाली साराले।
राम्रो गीत गर्नुभएको रहेछ। यो गीत हामीले धेरै सुनेका पनि थियौँ त्यतिखेर, जतिखेर चाहिँ भूकम्प पछिका गीतहरूमध्येमा यहाँको राम्रो गीत थियो, धेरै गीतहरूमध्ये। के भन्न चाहनुहुन्छ अन्त्यमा छौँ आजलाई?
अन्तिममा यो गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रमेश विक्रम रत्नको हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो जसले सुन्नुभएको छ हेरिदिनु होला, सुनिदिनु होला। राम्रो लागे नै सबैले सुनिदिने हो, नराम्रो लाग्यो भने सुनिँदैनन्। सबैलाई चाहिँ यो आउँदै गरेको विजय दशमीको तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक अनि सर्जक रमेश विक्रम रत्न हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई भने नमस्कार।